त्यसै गरी प्रदेश तह, त्यसै गरी सङ्घीय तह, यो सवालमा, यो तहमा युवाहरूको सहभागिता आफैमा एउटा अपर्च्युनिटी डेभलप हुँदै गएको छ भन्ने कुरालाई हेर्न सक्छौँ। र युवा स्वरोजगारका कुराहरू, युवा उद्यमीहरू डेभलप हुने कुराहरू पनि हामीले देख्न सक्छौँ। र एउटा खास गरी स्टार्टअप इकोसिस्टम नेपालमा विकास हुँदै गइरहेको देख्छौँ। कतिपय युवाहरू आइटीको सेक्टरमा, अन्य क्षेत्रहरूमा पनि हामी उद्यमशीलता विकास गरेर अगाडि बढ्न सक्छौँ, फेरि स्वरोजगार डेभलप गरिरहेको छ। यो एउटा हामीले टिभेटको कुराहरू गर्छौँ, technical and vocational education and ट्रेनिङका कुराहरू, यस्ता सिपहरूमा पनि युवाहरू जोडिने र उहाँहरूले त्यो सिपको माध्यमबाट आफूलाई अगाडि बढाउने कुराहरू पनि छ। त्यसै गरी डिजिटल स्किल र इन्फर्मेसन टेक्नोलोजी क्यारियरहरूमा पनि अहिले युवाहरूले चाहिँ नि राम्रो फड्को मारिरहेका छन्, त्यसमा युवाहरू अगाडि आइरहेको देख्छौँ। ग्रिन जब्स क्रिएट गर्ने कुराहरू, सर्कुलर इकोनोमीको कुराहरू छ, जति हामीले वातावरणीय क्षेत्रहरूबाट पनि युवाहरूले स्वरोजगार डेभलप गरिरहेको कुराहरू हामीले हेर्न सक्छौँ भने क्लाइमेट एक्सन र इन्भाइरोमेन्ट लिडरसिपहरूमा पनि युवाहरू आएको देख्छौँ। र त्यसको साथसाथै हामीले सोसल इन्टरप्रेनर र इनोभेसनका कुराहरूमा पनि होइन, यो यहाँ पनि हामीले युवाहरूलाई जोडेको देख्छौँ भने कतिपय ठाउँहरूमा यो स्वयंसेवकशीलताका कुराहरू र समुदाय सर्भिसहरूमा, सेवाहरूमा पनि युवाहरू जोडिँदै गएका कुराहरूलाई हामीले हेर्न सक्छौँ। त्यसको साथसाथै हामीले युवाको क्षेत्र, यो नागरिक इन्गेजमेन्टमा पनि युवाहरूको सहभागिता चाहिँ बढ्दै गएको कुराहरूलाई हेर्न सक्छौँ। र युवाहरू राष्ट्रिय तहबाट नभएर अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा पनि जोडिँदै गएको कुराहरूलाई पनि हामीले एउटा अवसरको रूपमा हेर्न सक्छौँ। त्यसै गरी एग्रिकल्चरमा पनि हामीले अझ मोडर्न किसिमको एग्रिकल्चरहरू होइन, त्यसमा पनि युवाहरू जोडिएको कुराहरू देख्छौँ। एग्री बिजनेस इन्टरप्रेनरहरूमा पनि युवाहरू चाहिँ अहिले जोडिँदै गएको छ। टुरिज्म भयो, त्यसपछि हस्पिटालिटीको कुराहरू भयो, र अहिले चाहिँ अझ यो एडभेन्चरका कुराहरूमा पनि एक किसिमको उद्यमशीलता विकास हुँदै गएको छ। त्यसलाई पनि युवाहरूले कतिपय ठाउँहरूमा नेतृत्वदायी भूमिकाहरूमा अगाडि बढ्दै गइरहेको छ भने डिफ्रेन्ट एक्सचेन्ज कार्यक्रमहरूमा पनि युवाहरू जोडिँदै गएको कुराहरू हामीले हेर्न सक्छौँ। यसै गरी अझ अपर्च्युनिटीको कुराहरू क्रिएटिभ इन्डस्ट्रिजहरू भनेर यो खास गरी मिडिया आर्टका कुराहरू, फिल्म मेकिङका कुराहरू, कन्टेन्ट क्रिएसनका कुराहरूमा पनि युवाहरूले राम्रो एउटा अवसरहरू सिर्जना गर्दै गइरहेको छ। त्यो आफैमा एउटा राम्रो पक्ष पनि हो। रिसर्च इनोभेसनका कुराहरू, एकाडेमिया सेक्टरहरूमा पनि युवाहरूको चाहिँ अहिले बलियो उपस्थिति हुनसक्छ र यो पनि एउटा अवसरको रूपमा युवाहरूलाई देखाउन सकिन्छ भन्ने छ। त्यसै गरी खेलकुदहरूमा युवाहरूको सहभागिताले पनि एउटा स्वरोजगार डेभलप गर्ने, उहाँहरूलाई चाहिँ नि एउटा अपर्च्युनिटीमा ल्याउन सक्ने कुराहरू पनि हामीले अहिले देख्दै आइरहेका पनि छौँ र त्यो राम्रो अभ्यास पनि हो। यो फाइनेन्सियल लिट्रेसीका कुराहरू पनि छन्, यस्ता पनि युवाहरूलाई चाहिँ एउटा अवसरको रूपमा हामीले पनि हेर्न सक्छौँ, जसमा चाहिँ खास गरी इन्टरप्रेनरसिप डेभलपमेन्टमा फाइनेन्सिङ सपोर्टहरूमा चाहिँ युवाहरू आउन सक्यो भने युवाहरूले केही गर्न सक्छ है भन्ने कुराहरू एउटा राम्रो अपर्च्युनिटीको रूपमा हामीले हेर्न सक्छौँ। त्यसै गरी डिफ्रेन्ट काउन्सिलहरूमा होइन, नेटवर्कहरूमा युवाहरूको इङ्गेजमेन्टहरू, सिभिल सोसाइटी अर्गनाइजेसनमा युवाहरू पार्टिसिपेट गर्दै जाने कुराहरू पनि आफैमा एउटा महत्त्वपूर्ण कुरा हो र यो चाहिँ नि खास गरी युवाको लागि एउटा अपर्च्युनिटी क्रिएट हुँदै गइरहेको छ। त्यसै गरी विपद जोखिम न्यूनीकरणका कुराहरू छन्, मानवीय स्रोत सहयोगका कुराहरू छन्, त्यसै गरी मानवीय जोखिमहरूमा परेका व्यक्तिहरूमा पनि युवाहरूको सहभागिताहरू, त्यस्ता पनि युवाहरू चाहिँ आएर सहयोग गर्ने कुराहरू देखिन्छ। पब्लिक स्पिकिङको कुराहरू, डिबेटका कुराहरू, इन्टरनेसनल फेलोसिपहरूमा, कन्फरेन्सहरूमा युवाहरू सहभागी हुँदै जाने र आफ्नो क्षमता सिपहरू डेभलप गर्दै जाने कुराहरूले पनि युवाहरूलाई यो किसिमको अपर्च्युनिटी क्रिएट गर्दै गइरहेको छ भन्ने कुराहरूलाई हामीले हेर्न सक्छौँ। त्यसै गरी हामीले दिगो विकास लक्ष्यका मा त्यसको कार्यान्वयन र सहभागितालाई पनि हामीले युवाहरूलाई देख्न सक्छौँ भन्ने कुराहरूलाई हेर्न सकिन्छ। अब यसको साथसाथै नेपालमा सिभिक स्पेसको सवालमा कहाँ छ सिभिक स्पेस, हामीले कसरी हेरिरहेको छौँ सिभिक स्पेसलाई भन्ने कुरालाई हामीले हेर्न सकिन्छ। खास गरी यसले व्यक्ति अथवा संस्थाहरूलाई एउटा यस्तो एक्सर्साइजमा ल्याउने कुरा हो जसले फन्डामेन्टल ह्युमन राइट्सका कुराहरू गर्छौँ अथवा राइटका कुरा गर्छौँ, त्यो जोड्नको लागि र त्यसलाई चाहिँ नि हाम्रो पब्लिक लाइफसँग पार्टिसिपेट गराउनुको लागि चाहिँ नि खास गरी सिभिक स्पेसको आवश्यकता पर्छ। तर यसले चाहिँ फेरि पनि नागरिकलाई के कुरामा चाहिँ नि एउटा अधिकार दिन्छ अथवा हामीलाई अगाडि अग्रसर गराउँछ भन्दा आफ्नो विचारहरू राख्नको लागि, त्यसै गरी चाहिँ हामीलाई कलेक्टिभली एक ठाउँमा जम्मा हुनको लागि होइन, हामीले भेला हुन पाउने हाम्रो अधिकारका कुराहरू छ। हामीले विभिन्न डिसिजन मेकिङ प्रोसेसहरूमा हामी इङ्गेज हुन पाउने हाम्रो अधिकारका कुराहरू छ, त्यो पनि कुनै किसिमको त्रास भए बिना। र अहिले यो अवस्था छ त, अहिले सामाजिक सङ्घ संस्थाहरूलाई कस्तो अवस्थामा सामाजिक संस्थाहरू गुज्रेका छन् त? अहिले युवाहरू चाहिँ एक ठाउँमा भेला गरेर केही गरौँ भन्दा त्यो पाउने अवस्था छ कि छैन त? अथवा त्यो कुरामा चाहिँ सहजता हामीले पाइरहेका छौँ कि छैनौँ त? अझ अहिले हामीले देखिरहेका छौँ समाज कल्याण परिषददेखि लिएर विभिन्न सङ्घ संस्था दर्ता प्रक्रियाहरू अथवा उनका अनुगमनका प्रक्रियाहरूमा चाहिँ अझ अङ्कुश लगाउने क्षेत्रहरू कुराहरू सुनिरहेका छौँ। यसले गर्दा सिभिक स्पेस बलियो हुन्छ या सिभिक स्पेस कमजोर हुन्छ। यसको काम भनेको हामीले सबै एक ठाउँमा भएर राज्यलाई चाहिँ झकझगाउने पनि हाम्रो एउटा दायित्व हो। कतिपय कुराहरूमा राज्यले गर्ने गलत डिसिजनहरूमा चाहिँ हामीले चाहिँ नि स्वतन्त्र रूपमा आवाज उठाउनुपर्छ। नागरिकका डेली दैनिक जीवनमा पर्न सक्ने प्रभावहरू चाहिँ हामीले आवाज उठाउन सक्ने कुराहरूलाई चाहिँ खुम्चिँदै कि गइरहेको छैन भन्ने सवाल पनि आफैमा एउटा बहसको विषय बन्न सक्छ भन्ने पनि कुरा हो। र यसले के पनि गर्छ भन्दा एउटा फ्रिडम अफ एक्सप्रेसनको कुरा, हाम्रा अभिव्यक्ति स्वतन्त्रताका कुराहरूलाई यसले एक किसिमको छुट दिन्छ। त्यो कुरामा चाहिँ हामीले आफ्ना ओपिनियनहरू, विचारहरू राख्न पाउने कुराहरू बढ्दै गएका अवस्थाहरू पनि छन्। र अहिले सामाजिक सञ्जालहरू जसरी विकास हुँदै गइरहेको छ त्यसमा आफूले व्यक्तिहरू चाहिँ अब कुनै प्लेटफर्म पनि चाहिएको छैन, आफ्नो मोबाइलबाट सामाजिक सञ्जालहरूलाई प्रयोग गरेर पनि आफ्ना विचारहरू, आफ्ना भनाइहरू, आफ्ना आर्टिकलहरू पब्लिस गर्न सक्ने, राख्न सक्ने, विचारहरू दिन सक्ने र सरकारको विरोध पनि गर्न सक्ने, सरकारलाई समर्थन पनि गर्न सक्ने र विभिन्न सङ्घ संस्थाहरू तथा निजी क्षेत्रहरूलाई पनि उत्तरदायी बनाउने, जवाबदेही बनाउने कुराहरूमा पनि काम गरिरहेको हामी देख्छौँ। र अहिलेको सिचुएसन के हो त सिभिक स्पेसको पोजिटिभ डेभलपमेन्टको कुरा गर्ने हो भने संविधान बनाउने कुराहरूमा पनि सिभिक स्पेसको ठुलो हात छ, जसले चाहिँ भूमिका खेलेको छ। त्यो संविधानमा चाहिँ धेरै कुराहरू यस्ता कुराहरू आवश्यक पर्छ भन्ने कुराहरूमा र फन्डामेन्टल राइटका कुराहरूलाई पनि हामीले हेर्न सक्छौँ। होइन, राइट टु क्लिन इन्भाइरोमेन्ट भन्ने कुरा पनि फन्डामेन्टल राइटमा परेको छ। योभन्दा अगाडि यस्ता कुराहरू थिएन, हामीले चाहिँ मानव अधिकारसँग जोडिने कुराहरूलाई मात्रै जोड्थ्यौँ, तर अहिले इन्भाइरोमेन्टल ह्युमन राइटका कुराहरू पनि कम्ती फन्डामेन्टल राइटका कुराहरूमा पर्न लागेको छ। भनेपछि यो कसले गर्दा भयो त भन्दा सिभिक स्पेसले गर्दा हो। त्यो दायरालाई बढाउँदै गएको छ सिभिक स्पेसले, होइन। त्यसले चाहिँ अब अझ आफ्ना हामी एक ठाउँमा जम्मा हुन पाउने, हामी चाहिँ एसोसिएट गर्न पाउने, हामी चाहिँ आफ्ना विचारहरू राख्न पाउने कुराहरूलाई चाहिँ सिभिक स्पेसले जहिलेदेखि बोल्दै आइरहेको छ। यसले एउटा राम्रो अवस्थाहरू सिर्जना गर्दै गएको छ। र यसले खास गरी सिभिल सोसाइटी, मिडियाहरू, त्यसै गरी युथ नेटवर्कहरू र समुदायमा आधारित सङ्घ संस्थाहरूलाई पनि एक किसिमले भाइब्रेट गर्ने काम पनि गरिरहेको छ सिभिक स्पेसले। अहिलेको अवस्थामा हेर्ने हो भने डेमोक्रेटिक गभर्नेन्सको लागि चाहिँ यसले भाइब्रेट गर्दै आइरहेको छ। किन पनि गरेको छ भने यो कारणले गर्दा हामीले काहीँ एक ठाउँमा ग्यादर हुने, आज पनि हामी त्यहीको एउटा सिर्जना हो भन्न सक्छौँ। हामी यहाँ जम्मा भएको छौँ, युथको अपर्च्युनिटीका कुराहरू, च्यालेन्जका कुराहरू, त्यसै गरी फ्युचरमा युथलाई कसरी सेपिङ गर्ने भन्ने कुराहरू, युथ के भन्छ हामीले सिभिक स्पेसलाई चाहिँ हामी कसरी अझ मूर्त रूप दिन सकिन्छ भन्ने कुराहरूमा छलफल चलाउँदैछौँ भन्नुको अर्थ पनि त हामीहरूको यो एउटा डेभलपमेन्ट, पोजिटिभ डेभलपमेन्टको रूपमा हामीले सकारात्मक अभ्यासको रूपमा हेर्न सक्छौँ नेपालमा, खास गरी सिभिक स्पेसका कुराहरूलाई भनेर हेर्न सक्छौँ। त्यसै गरी फेडरलिजमको कुराहरू आइसकेपछि झन् अझ हाम्रा बहसका तहहरू चाहिँ नि प्रदेशदेखि सङ्घीय सरकारदेखि लिएर सङ्घीय तहदेखि लिएर स्थानीय तहसम्म चाहिँ नि सिफ्टिङ हुँदै गएको अवस्थाहरू छ। यही बहसहरू चाहिँ हामी स्थानीय तह सरकारसम्म पनि, स्थानीय तह क्षेत्रसम्म पनि हामीले गर्दै आइरहेका देखिन्छौँ भन्ने कुरा यो पोजिटिभ एउटा आस्पेक्टको रूपमा हेर्न सक्छौँ। र को हो त त्यसै गरी सिभिक स्पेस भन्दैमा हामी कसलाई मान्छौँ त सिभिक स्पेसको? सिभिक स्पेसमा सिभिल सोसाइटी अर्गनाइजेसनहरूमा को पर्न सक्छन् त भन्ने कुराहरू पनि आफैमा एउटा महत्त्वपूर्ण कुराहरू हुन्छ। खास गरी एउटा यस्ता व्यक्तिहरू पनि पर्न सक्छ जो स्वतन्त्र रूपमा पनि हुनसक्छ, समुदायका व्यक्तिहरू, ग्रुपहरू, वार्ड सिटिजन फोरमहरू हुनसक्छ, लोकल कम्युनिटी भोलिन्टियरहरू हुनसक्छ, त्यसै गरी युवाका नेटवर्कहरू हुनसक्छ, स्टुडेन्ट युनियनहरू हुनसक्छ, एन्ड यो वाइल्ड इन्टरप्रेनर भनेको चाहिँ अब यङ इन्टरप्रेनरहरू हुनसक्छ, इन्भेस्टरहरू हुनसक्छ। यिनीहरू पनि एक किसिमले हामीले सिभिक स्पेसका एउटा चाहिँ नि अटाउन सक्ने व्यक्तिहरू हुनसक्छन्, सिभिल सोसाइटी अर्गनाइजेसनहरू हुनसक्छ, त्यसै गरी print media, television, radio, online पोर्टलहरू, उहाँहरू पनि कति हामी सिभिक स्पेसको एउटा क्षेत्रमा पर्न सक्ने, आवाज उठाउन सक्ने, एक ठाउँमा आएर बोल्न सक्ने कुराहरू हो। ह्युमन राइट डिफेन्डरहरू हुन सक्छन्, त्यसै गरी मार्जिनलाइज कम्युनिटीहरू, अन्डर प्रिभिलेज अन्डर रिप्रेजेन्टेड ग्रुपहरू हुन सक्छन्, ट्रेड युनियनहरू हुन सक्छन्, एकाडेमिया रिसर्च इन्स्टिट्युसनहरू पनि हामीले सिभिक स्पेसमा पर्न सक्छौँ भनेर बोल्छौँ। र जो चाहिँ एक ठाउँमा आउँछ, जो इन्फर्मल ग्रुप हुन्छ, त्यसले चाहिँ सर्टेन उद्देश्यको लागि, सर्टेन टाइमको लागि आफ्नो आवाजहरू त्यसमा चाहिँ उठाउँछ भन्ने कुरालाई खास गरी सिभिक स्पेसको एउटा दायरामा पार्न सक्छौँ भनेर हेर्न सक्छौँ। तर सिभिक स्पेसको खास गरी किन आवश्यक हुन्छ त, किन सिभिक स्पेस म्याटर गर्छ त एउटा पब्लिकको लागि, एउटा राष्ट्रको लागि, एउटा देशको लागि भन्ने कुराहरूलाई पनि हामीले बुझ्न जरुरी छ। र सिभिक स्पेसको एउटा महत्त्वपूर्ण र एउटा स्ट्रङ स्पेस कसरी क्रिएट हुन्छ भन्ने कुराहरूमा यसले खास गरी डेमोक्रेसी, लोकतन्त्र र सुशासनलाई चाहिँ नि प्रमोट गर्नको लागि अथवा यसलाई बढावा गर्नको लागि चाहिँ नि पनि सिभिक स्पेसको महत्त्व हुन्छ। यसले खास गरी सरकारलाई पारदर्शी बनाउने र जवाबदेही बनाउने कुरामा पनि यसले चाहिँ नि खास गरी सिभिक स्पेसले एउटा भूमिका खेल्न सक्छ। त्यसै गरी ह्युमन राइट र फन्डामेन्टल फ्रिडमका कुराहरू जो अघि मैले कुरा गरेँ, यसलाई पनि बचाउनको लागि, यसलाई प्रोटेक्ट गर्नको लागि पनि सिभिक स्पेसको महत्त्वपूर्ण भूमिका हुनसक्छ। त्यसै गरी हामीले एक्टिभ सिटिजन र भोलिन्टियरिजमको अभ्यासलाई चाहिँ बढावा गर्नको लागि पनि हामीलाई सिभिक स्पेसको महत्त्व आवश्यक पर्न सक्छ। त्यसै गरी हाम्रो इन्क्लुसिभ समाज, त्यसै गरी हामीले यो सस्टेनेबल डेभलपमेन्टका कुराहरू गर्छौँ, यसलाई चाहिँ खास गरी तार्किक निष्कर्षमा ल्याउन र यसलाई अझ बढावा गर्नको लागि पनि हामीले चाहिँ खास गरी सिभिक स्पेस आवश्यक पर्न सक्छ। विशेष गरी यो के पनि अझ बढी फोकस हुन्छ भने सस्टेनेबल डेभलपमेन्ट गोलको 16मा पिस, जस्टिस र स्ट्रङ इन्स्टिट्युसन भएपछि हुने कुरा जुन दिगो विकास लक्ष्यले तोकेको छ, त्यसमा नेपालले हस्ताक्षर पनि गरेको छ अन्तर्राष्ट्रिय तहमा। र यो कुराले पनि हामीले हेर्नको लागि खास गरी सिभिक स्पेस महत्त्वपूर्ण एउटा प्लेटफर्म हुन्छ भन्ने कुरालाई पनि हामीले हेर्न सक्छौँ। र अहिले नेपालमा सिभिक स्पेसमा रहेका प्रमुख चुनौतीहरू के हुन् त, कस्ता किसिमका चुनौतीहरू सिभिक स्पेसले भोग्नु परिरहेको छ भन्ने कुराहरूलाई पनि हामीले हेर्न सक्छौँ। खास गरी सिभिक स्पेस खुम्चिँदै गइरहेको हो कि भन्ने एउटा बहस अहिले चलिरहेको छ। सिभिक स्पेसलाई खुम्चाउन खोजिएको छ कि त्रासमा पार्न खोजिएको छ कि, र लिगल र एडमिनिस्ट्रेटिभ कुराहरू, त्यसै गरी पोलिटिकल रेस्ट्रिक्सनका कुराहरू देखिन खोजिरहेको कुराहरू अहिले हामीले देख्न सक्छौँ। रेगुलेटरी ब्यारियर्सका कुराहरू पनि छन्। कतिपय अवस्थामा हामीले के हेर्न सक्छौँ भने यो कम्प्लेक्स रजिस्ट्रेसन प्रोसेसहरू सिभिक स्पेसलाई चाहिँ अझ झन्झटिलो अवस्थामा पारिदिने त्यो कुराहरू पनि हामीले देख्छौँ, जसमा अघि पनि मैले भने को सिभिक स्पेसमा इङ्गेज हुन सक्छन् भन्ने निकायहरूलाई नै रिपोर्टिङ, फन्डिङ रिक्वायरमेन्ट लिमिटेड अवस्थाहरूमा जोडिने। अहिले भर्खरै यहाँहरूले हेर्नुभयो होला, कम्पनी ऐन 2083 भनेर एउटा ड्राफ्टिङ अवस्थामा छ, जसले चाहिँ सिएसआर फन्ड जुन चाहिँ अहिले कुनै कम्पनीले सामाजिक संघ संस्थालाई दिने गरिरहेको थियो, त्यो अब उसलाई दिन पाउँदैन, सिधै नेपाल सरकारको खातामा हाल्नुपर्छ भन्ने कुराहरू आइरहेको छ। अब यस्ता कुराले के हुन्छ भन्दा त्यस्ता पैसाहरू चाहिँ नि सिभिक स्पेस प्लेटफर्मलाई चाहिँ अझ बलियो बनाउनको लागि लगाउने कुराहरू चाहिँ नि त्यो एक किसिमले खुम्चिने चाहिँ अवस्थाहरू सिर्जना हुनसक्छ। यो नै हो। अब हामीले अब आवाज उठाउनुपर्छ। म आज युवा गैरसरकारी संस्था महासङ्घको महासचिवको हैसियतले पनि मैले एउटा आर्टिकल अस्ति लेखेको थिएँ, मैले त्यसमा चाहिँ त्यसलाई खडो ढङ्गले विरोध गरेको छु। अब यो चाहिँ हामी सबैले आफ्नो ठाउँबाट यस्ता कुराहरूमा चाहिँ हामीले आफ्नो विचारहरू विमर्श राख्न आवश्यक पनि छ। त्यसको साथसाथै एउटा रेस्ट्रिक्सनका कुराहरू र पिसफुल एसेम्ब्ली हुने कुराहरूलाई पनि कतिपय अवस्थामा हामीले कम भएको देख्न सक्छौँ। किनकि अहिले पनि हामीले कुनै आफ्नो एउटा विचार राख्नु पऱ्यो, सिभिक स्पेस एक ठाउँमा आएर आफ्नो धारणा दिनु पऱ्यो भने अब त्यही एउटा ठाउँ तोकिदिएको छ, त्यो भनेको माइतीघर मण्डलमा, त्योभन्दा अरू ठाउँमा गएर विरोध गर्न खोज्यो भने यो मिल्दैन, यो हुँदैन भन्ने कुराहरू आउँछ। तर विचार अब शान्तिपूर्ण रूपमा आफ्नो विचार राख्ने कुरा त जहाँ पनि एउटा चाहिँ भेला हुन पाउने त नागरिकको एउटा अधिकार पनि हो र सिभिक सोसाइटीले, सिभिक सिस्टमले चाहिँ गर्ने उसको आफ्नो दायित्व पनि हो। त्यो पनि खुम्चिँदै गइरहेको हो कि चाहे यो अहिलेको सरकार मात्रै होइन, पहिलाका सरकारले पनि त्यो कुराहरूलाई अझ बढी त्यस्ता कुरामा हेर्दिएको कारणले गर्दा यो मिडिया फ्रिडममा पनि थ्रेट भइरहेको हामीले देख्छौँ। कतिपय अवस्थामा मिडियाले केही कुरा लेख्यो भने अब यो 12 भाइ भनिदिने, 13 भाइ भनिदिने अथवा के अरू कुराले चाहिँ नि उसको चाहिँ नि डिफेन्ड गरिदिने कुराहरू र उनीहरूले छापेका कुराहरूलाई चाहिँ पारदर्शिता भएन भनिदिने कुराहरू, त्यो एउटा स्वतन्त्र विचारलाई पनि चाहिँ नि स्वीकार नगरिदिने कुराहरू, त्यसमा चाहिँ अझ अरू तरिकाले त्यसको विरोध जनाउने कुराहरू, हरासमेन्ट गरिदिने कुराहरू, अनलाइन हरासमेन्टको कुराहरू छ, मिसइन्फर्मेसनका कुरा छ, डिसइन्फर्मेसनका कुराहरू छ। यस्ता कुराले पनि हामी के देख्न सक्छौँ भने सिभिक स्पेसमा च्यालेन्ज आइरहेको छ है भन्ने कुरालाई हामीले हेर्न सक्छौँ। र लिमिटेड युथ पार्टिसिपेसनका कुराहरू पनि छ। हामीले 30% बढी 18देखि 35 वर्ष उमेरको युवाहरू भनिरहँदा पनि त्यस्ता के भन्छ सिभिक स्पेसहरूमा अझ युवाको सहभागिताहरू खुम्चिँदै गएका अवस्थाहरू पनि छन्। युथ नेटवर्क प्लेटफर्महरू चाहिँ अझ एक ठाउँमा इन्टिग्रेट हुने सम्भावनाहरू कम हुँदै गएको छ, फन्डिङ रिसोर्सहरू घट्दै गइरहेको छ। त्यस्ता कुराहरूमा राज्यले उहाँहरूलाई सपोर्ट गर्ने कुराहरू पनि एक किसिमले कम भएको देखिन्छ भन्ने कुरालाई हामीले हेर्न सक्छौँ। तर सिभिक स्पेसको अहिलेको अपर्च्युनिटिज के हुनसक्छ त, कस्ता कुरामा सिभिक स्पेसलाई चाहिँ एउटा अवसरको रूप हुनसक्छ आउने दिनमा भन्नुको लागि पनि हामीले के हेर्न सक्छौँ भने यसले एक किसिमको एउटा स्पेस क्रिएट गर्न सक्छ नागरिकहरूमा, खास गरी उनीहरूको सहभागिताको सवालमा। त्यो भनेको विशेष गरी अहिले हामीसँग सङ्घीयता आइसकेपछि सङ्घीयताको मोडलले हामीसँग सङ्घीय सरकार, सङ्घीय तह, त्यसै गरी प्रदेश र स्थानीय तह भइसक्दा त्यहाँ त्यो त्यो क्षेत्रमा चाहिँ हामीले अझ सिभिक स्पेसलाई चाहिँ विस्तार गर्दै लान सक्छौँ भन्ने एक किसिमको अपर्च्युनिटी सिभिक स्पेससँग छ। त्यसै गरी जुन रूपमा लिडरसिप डेभलप गर्नुपर्ने हो, इन्टरप्रेनर डेभलप गर्न सक्ने हो, पब्लिक इङ्गेजमेन्टलाई बढाउनु पर्ने हो, युथहरूको खास गरी सहभागिताको सवालमा लिएर त्यो कुरामा पनि सिभिक स्पेसले भूमिकाहरू खेल्न सक्ने ठाउँहरू छन्। यो डिजिटल ट्रान्सफर्मेसनको कुराहरू छ। खास गरी अहिले हाम्रो कागजी प्रक्रियाबाट हुने कामहरूलाई चाहिँ हामीले कसरी डिजिटल रूपान्तरण गर्न सक्छौँ, डिजिटलको माध्यमबाट ल्याउन सक्छौँ भन्ने कुराहरू एउटा सानो इक्जाम्पल दिउँ। म यो क्रिटिसाइज गरेको त होइन, तर अहिले मसँग कुनै संस्थामा म काम गर्छु, मसँग 3वटा प्रोजेक्ट स्वीकृति दिनु पऱ्यो समाज कल्याण परिषदबाट भने मैले 3वटा फाइल लगाउनुपर्छ, 3वटा फाइलमा 3वटै किसिमका डकुमेन्ट हाल्नुपर्छ, सेम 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 डकुमेन्ट, त्यो डकुमेन्ट लगेर मैले समाज कल्याणमा बुझाउनुपर्छ। यदि म मेरो संस्था नेपाल के भन्छ काठमाडौँभन्दा बाहिरको संस्था हो भने म प्लेन चढेर, गाडी चढेर यहाँ कोठा लिएर, कोठा एउटा भाडा के भन्छ भने होटलमा बसेर खाना खाएर त्यहाँ दर्ता गर्ने हो भने म जस्तो काम गर्ने संस्था यदि नेपालमा हजारौँ छन् भने त्यो हजारौँ संस्थाले वर्षमा दर्ता मात्रै गर्नको आउनको लागि, नवीकरण मात्रै गर्नको आउनको लागि, प्रोजेक्टलाई एप्रुभल दिनुको लागि मात्रै कति करोड कति अरब रुपियाँ खर्च गरिरहेको छ। त्यो खर्च चाहिँ हामीले समुदायको विकासमा लगाउन सक्छौँ। त्यो भनेको कागजी प्रक्रियाले झन्झटिलो बनाइदिएको छ। त्यसलाई चाहिँ हामीले अनलाइन सिस्टमबाट गरिदिने हो भने त यो एउटा व्यक्ति काठमाडौँमा आएर त्यो अफिसमा देखाउनु पर्ने आवश्यकै छैन, त्यहीबाट चाहिँ हामीले स्वीकृति लिने कुराहरूलाई चाहिँ हेर्न सक्छौँ। त्यसै गरी राइट टु इन्फर्मेसनका कुराहरू पनि छन्। यो कुरालाई चाहिँ हामीले अझ बढी कसरी चाहिँ इङ्गेज गराउन लान सक्छौँ भन्ने कुराहरू छ। लोकल गभर्नेन्स र पोलिसी एडभोकेसीका कुराहरू, डायलगका कुराहरूमा पनि हामीले सिभिक स्पेसलाई चाहिँ अझ बढी अपर्च्युनिटीको रूपमा हेर्न सक्छौँ। त्यसै गरी गभर्नेन्स, एडभोकेसी र सर्भिस डेलिभरीहरूमा पनि यो हाम्रो खास गरी सिभिक स्पेसले एउटा महत्त्वपूर्ण भूमिकाहरू र आउने दिनमा अपर्च्युनिटी क्रिएट गर्न सक्छ भन्ने हो। अब अरू कुरा भनेको हामीले खास गरी सोसल एकाउन्टेबिलिटीलाई चाहिँ नि इस्ट्याब्लिस गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू देख्छौँ। त्यसको लागि चाहिँ हामीले पब्लिक हेरिङका कुराहरू छ, सोसल अडिटका कुराहरू छ, ट्रान्सपेरेन्सीका कुराहरू छ, फिडब्याक, यो सिटिजन फिडब्याक सिस्टमहरू डेभलप गर्ने छ, स्कोर कार्ड प्रोसेसहरू छन्। यी कुराहरूमा पनि हामीले खास गरी सिभिक स्पेसको दायित्व भनेको सामाजिक सङ्घ संस्थाहरू, राज्य सबैलाई चाहिने जवाबदेही बनाउनको लागि पनि चाहिँ भूमिका खेल्न सक्ने एउटा अवसरहरू आउने दिनमा हुनसक्छ भन्ने कुराहरू छ। मैले छोटोमा भन्दै गइरहेको छु, टाइम हामीसँग अलिकता कम छ। त्यसै गरी विपद जोखिम न्यूनीकरणका कुराहरू छ, त्यसै गरी जलवायु परिवर्तनका कुराहरू छन्, वातावरण संरक्षणका कुराहरू छन्। यस्ता क्षेत्रहरूमा पनि हामीले खास गरी एक किसिमको स्वयंसेवक भावना चाहिँ विकास गराउनमा पनि सिभिक स्पेसले भूमिका खेल्न सक्छ भन्ने कुराहरूलाई पनि हामीले हेर्न सक्छौँ। त्यसै गरी हामीले खास गरी इ गभर्नेन्सका कुराहरू, डिजिटल एडभोकेसीका कुराहरू छ, सिटिजन रिपोर्टिङका कुराहरू छ, टेक्नोलोजी इनोभेसनका कुराहरू छ, यस्ता कुराहरूमा हामी अगाडि लान सक्छौँ भने प्लानिङ प्रोसेसहरूमा पनि खास गरी पब्लिक कन्सल्टेसन र पार्टिसिपेटरी बजेटिङका कुराहरूमा अहिले नागरिक तहबाट जुन रूपमा बजेट निर्माण सरकारको प्रक्रियाहरू छ त्यसमा अझ पर्याप्त रूपमा चाहिँ हरेक व्यक्तिहरूको सहभागितालाई चाहिँ फुट्याइएको अवस्था छ। उहाँहरूले आफ्ना दिने फिडब्याकहरूलाई सरकारले कलेक्सन गर्ने कुराहरूमा पनि एक किसिमको सङ्कुचन भएको पाउँछौँ। त्यसलाई चाहिँ सिभिक स्पेसले आफ्नो एउटा एजेन्डा बनाउन सक्छ। अबको एजेन्डाहरू भनेका यस्ता कुराहरूमा जुन युवाका कुराहरू हुन सक्छन्, जुन राष्ट्र विकासका कुराहरू हुन सक्छन्, त्यस्ता कुराहरूमा चाहिँ अझ बढी भूमिका खेल्न सक्छ जस्तो लाग्छ। अब यसको साथसाथै हामीले खास गरी सरकार, त्यसै गरी गैर सरकारी निकाय, त्यसै गरी प्राइभेट क्षेत्रलाई युवाहरूलाई इम्पावर गर्नको लागि, सशक्तिकरण गर्नको लागि चाहिँ सिफारिसहरू के हुन सक्छन् नेपालमा भन्ने सवालमा पनि तीन किसिमको प्रेजेन्टेसन म सरस्वती देखाउँछु। त्यसपछि मैले दिनुपर्ने छलफलको विषय सकिन्छ र हामी ओपन छलफलमा जान्छौँ भन्ने पनि अनुरोध गर्न चाहेँ। नेपाल सरकारलाई विशेष गरी युवाहरूको विकासमा अथवा युवालाई सशक्तिकरण गर्नको लागि चाहिँ नि खास गरी हामीले कस्ता कुराहरूलाई हेर्न सक्छौँ भने स्ट्राटेजीको कुराहरू छ, युवा इम्प्लोइमेन्टका कुराहरू, त्यसै गरी यसलाई चाहिँ हामीले मार्केटको निड अनुसार चाहिँ एलाइन गर्नुपर्ने त्यस्ता रणनीतिहरू, नीतिहरू डेभलप गर्नुपर्ने आवश्यक देखिन्छ भन्ने कुराहरू हो। र विशेष गरी युवाहरूमा कस्तो किसिममा इन्भेस्टमेन्ट हुनु पर्यो भने क्वालिटी एजुकेसन, अलिकता गुणस्तरीय शिक्षाको कुराहरू छ र सिप विकास हुने किसिमका चाहिँ नि क्षेत्रहरूमा चाहिँ नि एक किसिमको लगानी हुन सक्नुपर्ने अवस्थाहरू आउँछ। डिजिटल लिट्रेसीको कुराहरू हामीले गर्छौँ, यो कुरामा चाहिँ अझ बढी इन्भेस्ट हुन आवश्यक छ। त्यसको साथसाथै हामीले युवाको सहभागिता विशेष गरी नीति डेभलप गर्ने कुराहरूमा, गभर्नेन्सहरू गर्ने कुराहरूमा चाहिँ आवश्यक पर्न सक्छ भन्ने कुराहरूलाई हेर्न सक्छौँ। र युवाहरूले अहिले आफै इन्टरप्रेनरहरू डेभलप भइरहँदा, उद्यमशीलताको विकास गरिरहँदा उहाँहरूलाई स्टार्टअप सपोर्टका कुराहरू छ, स्टार्टअप फन्डका कुराहरू छन्, यी कुराहरूमा ग्याप देखिन्छ। यो कुरामा चाहिँ नेपाल सरकारले भूमिका खेल्न सक्छ, यो कुरामा चाहिँ युवाहरूलाई चाहिँ अझ बलियो बनाएर अगाडि ल्याउन सक्छ भन्ने कुराहरू पनि हो। राष्ट्रिय युवा नीतिहरूमा जुन अघि पनि मैले कुरा गरेँ, युवाको उमेर गइसकेपछि युवाहरू संवैधानिक तहहरूमा आउन पाउने, देशको राष्ट्रपति हुन पाउने अथवा उपराष्ट्र हुन पाउने व्यवस्थाहरू छन्। त्यसलाई चाहिँ अझ युवा अवस्थामै हुँदा पनि देशले यस्ता किसिमका यो अनुभव गर्न पाउँछ भन्ने कुराहरूमा त्यस्ता किसिमका यो नीतिहरू चाहिँ अझ परिमार्जनमा चाहिँ युवाहरू चाहिँ देशले चाहिँ एउटा भूमिका खेल्न सक्छ भन्ने कुराहरू पनि हो। युवाहरूले चाहिँ अझ रिसर्चको कुराहरूमा, रिसर्च डेभलपमेन्ट भन्ने कुरा, रिसर्च एन्ड डेभलपमेन्ट भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, होइन? यो युवाहरूले चाहिँ खोजहरू, अनुसन्धानहरू गर्यो भने मात्रै विकासका नयाँ तहहरू, आयामहरू डेभलप हुनसक्छ भन्ने कुराहरूमा युवाहरूलाई अझ बढी जोडाउन सकिन्छ। त्यसै गरी हाम्रो मिलेर रहेको समाज छ, त्यसै गरी समावेशिताका कुराहरू छन्, सहभागिताका कुराहरू छन्, समताका कुराहरू छन्। यो कुरामा चाहिँ हामीहरूले कसरी महत्त्वपूर्ण भूमिका खेल्न सक्छ सरकारले भन्ने कुराहरूमा पनि एक किसिमको सिफारिस हुनसक्छ। त्यसै गरी एकाडेमिया सेक्टरहरू जो सिभिल सोसाइटी अर्गनाइजेसनहरू छ, त्यसै गरी डेभलपमेन्ट निकायहरू छ, उहाँहरूको सहभागितालाई पनि अझ बलियो कसरी बनाउन सकिन्छ युवाहरूको स्वरोजगार डेभलप गर्ने कुराहरूमा, स्किल डेभलप गर्ने कुराहरूमा भन्ने कुराहरूलाई हामीले हेर्न सक्छौँ। र सङ्घ संस्था तथा सिभिल सोसाइटी अर्गनाइजेसनहरू, नागरिक समाज संस्थाहरूलाई पनि एक किसिमको सिफारिस हामी गर्न सक्छौँ, जसमा चाहिँ नि युवाको लिडरसिप डेभलपमेन्टको कुराहरू, सिभिक इङ्गेजमेन्ट कार्यक्रमहरूमा उहाँलाई बढावा दिने, उहाँहरूको सबलीकरणमा जोड दिने भन्ने कुराहरूलाई चाहिँ हेर्न सकिन्छ। विभिन्न सङ्घ संस्थाहरूलाई इन्टरप्रेनर के भन्छ इन्टर्नसिप डेभलपको लागि पनि युवाहरूलाई पठाउने कुराहरूमा चाहिँ अझ सङ्घ संस्थाहरूले यस्ता भूमिका खेल्न सक्छ भन्ने कुराहरू पनि छ। र युवाका स्किलहरूलाई पनि अझ विकास, अझ बृहत्तर तरिकाले डेभलप गर्दै जाने कुराहरू चाहिँ नि हामीले हेर्न सक्छौँ। अहिले ग्रिन अपरेसन अप्रोचहरूबाट, त्यसै गरी ग्रिन इनर्जीका कुराहरूबाट, ग्रिन जब क्रिएसनका कुराहरूबाट पनि धेरैवटा रोजगारहरू सिर्जना गर्न सकिने अवस्थाहरू क्रिएट हुँदै गइरहेका छन्। त्यस्ता कुराहरूमा चाहिँ युवाहरूलाई ल्याउन सकिन्छ भन्ने कुराहरू पनि हामीले हेर्न सक्छौँ। पब्लिक पोलिसी डायलगहरूमा युवाहरूको सहभागितालाई कसरी ल्याउन सकिन्छ, जसले गर्दा स्थानीय शासन चाहिँ नि प्रवर्धन हुनसक्छ भन्ने कुराहरूमा हामीले हेर्न सक्छौँ। त्यसै गरी मेन्टरसिप कोचिङका कुराहरू अघि नै मैले भने, इन्टर्नसिप कुराहरू, यस्ता कुराहरूमा युवाहरूलाई अझ बढी प्रोत्साहन गरिदिन सक्नुहुन्छ एनजिओ सेक्टरहरूबाट। त्यसै गरी चाहिँ नि हामीले स्मल ग्रान्टहरू, केही उहाँहरूका नयाँ नवीनतम आइडियाजहरू छन् भने ती आइडियाजहरूलाई प्रमोट गर्नका लागि केही स्टार्टअप बिजनेस सपोर्टका कुराहरू हुन्छ, त्यो आइडियालाई चाहिँ अझ सेपिङ गर्नको लागि केही साना फन्डहरू दिएर उहाँहरूलाई चाहिँ त्यो आइडिया चाहिँ कम्ती पनि लागू गराउनको लागि चाहिँ सपोर्ट गर्न सक्छ भन्ने कुराहरू पनि हामीले हेर्न सक्छौँ। यसको साथसाथै हामीले चाहिँ नि युवाहरूको सहभागितालाई अझ बढी बढाउने के को क्षेत्रमा त भन्दा क्लाइमेट एक्सनका क्षेत्रहरूमा, इन्भाइरोमेन्ट कन्जर्भेसनको क्षेत्रहरूमा, त्यसै गरी यो डिजास्टर रेजिलियन्टको क्षेत्रहरूमा ल्याउन सक्छौँ। यो ठुलै आफैमा एउटा ठुलो क्षेत्र हो। अबको आउनेको 2 दशक 3 दशक चाहिँ नि कम्ती पनि हामीले एयर पोल्युसनको बारेमा बोल्छौँ, क्लाइमेट एक्सनका बारेमा बोल्छौँ, क्लाइमेट चेन्जका बारेमा बोल्नुपर्ने अवस्थाहरू आइरहेको छ भन्दा यो क्षेत्रमा अहिलेदेखि नै युवाहरूलाई हामीले क्यापेसिटी गर्दै अगाडि जाने हो भने युवाहरूले यो कुरामा चाहिँ धेरै खोज अनुसन्धान तथा युवाहरूले आफ्नो परिचालनलाई चाहिँ बढाउन सक्छ, भोलिन्टियरिजम कन्सेप्टहरू डेभलप हुनसक्छ। अबको दिन चाहिँ हामीले यसमा कसरी फोकस गर्ने भन्ने कुराहरूलाई हेर्न सकिन्छ। त्यसै गरी सोसल इन्टरप्रेनर र डिजिटल लिटरेसीमा पनि हामीले उहाँहरूको इनोभेसन, इङ्गेजमेन्ट र उहाँहरूलाई त्यो सिप सिकाउने कुराहरूमा सङ्घ संस्थाहरूले सपोर्ट गर्न सक्ने कुराहरू छ। र यसको साथसाथै अन्तिममा हामीले प्राइभेट सेक्टरहरूलाई पनि हेर्न सक्छौँ, जसमा चाहिँ प्राइभेट सेक्टरहरूले युवालाई स्वरोजगार गर्ने, रोजगार उपलब्ध गराउने कुराहरूमा, इन्टर्नसिप अपर्च्युनिटीहरू क्रिएट गर्ने कुराहरूमा कम्पनीहरूले अथवा प्राइभेट निकायहरूले पनि भूमिका खेल्न सक्नुपर्छ। त्यसले गर्दा चाहिँ नि युवाहरूलाई चाहिँ एक किसिमले सिप विकास गर्दै अगाडि बढ्ने कुराहरूमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसै गरी एजुकेसनल इन्स्टिट्युसनहरूसँग जो युवामा रहेको सिपको अभावहरू अथवा ग्यापहरू भन्छौँ, स्किल ग्यापको कुराहरू, त्यसलाई कसरी ब्रिजिङको कामहरू गर्न सक्छौँ भन्दा प्राइभेट सेक्टरले त्यो निकाय र त्यो युवाहरूलाई चाहिँ कनेक्टिङ गर्ने कुराहरूमा भूमिका खेल्न सक्नुहुन्छ। त्यस्ता कुराहरूमा पनि हामीले युवाहरूलाई सपोर्ट गर्न सक्छौँ। त्यसै गरी मेन्टरसिप, इन्क्युबेसनका कुराहरू छ, फाइनेन्सियल रिसोर्सहरूमा एक्सेस बढाउने कुराहरू छ, युवाहरूलाई कसरी चाहिँ हामीले उद्यमशीलता विकासको माध्यमबाट गर्न सकिन्छ भन्ने कुराहरूमा पनि प्राइभेट सेक्टरले केही भूमिकाहरू हेर्न सक्नुहुन्छ। र खास गरी सम्मानजनक कामको कुराहरू गर्छौँ। कतिपय अवस्थामा अहिले हामी वेस्ट सेक्टरमा पनि काम गर्छौँ, इन्भाइरोमेन्ट प्रोटेक्सनको सेक्टरमा पनि काम गर्छौँ। गरिरहँदा फोहोरमा काम गर्ने त्यो एउटा कामदार जसले वेस्ट पिक गर्छ, त्यो सरसफाइ कर्मीलाई कबाडीवाला भनिन्छ कतिपय अवस्थामा। त्यो डिसेन्ट वर्क अथवा डिसेन्ट तरिकाले जुन हामीले हेर्ने कुराहरू छन् त्यसमा चाहिँ नि ग्याप भएको पाउँछौँ। कतिपय अवस्थामा हामीले एसडिजीको अहिले गोलले पनि एउटा कुराले के भन्छ, सम्मानजनक रूपमा उसको कामलाई चाहिँ सम्मान गरिनुपर्छ भन्ने कुराहरूलाई हामीले कसरी त्यो स्पेस क्रिएट गर्न सकिन्छ, त्यो भनेको प्राइभेट निकायले गर्न सक्छ। प्राइभेट क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ त्यसै चाहिँ उहाँहरूले एउटा वर्किङ स्पेस चाहिँ इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गरिदिन सक्छ भन्ने कुरालाई पनि हो। अघि पनि कुरा आयो सिएसआर फन्ड, जुन एउटा प्रफिट मेकिङ अर्गनाइजेसन अथवा निकायहरू कम्पनीहरूले कमाउने आफ्नो नाफाबाट त्यो 1% उहाँहरूले आफ्नो नाफा चाहिने कम्तीमा पनि सामाजिक कार्यमा लगाउनुपर्छ, सामाजिक विकासमा लगाउनुपर्छ भनिरहँदा त्यसमा चाहिँ नि जुन नेपाल सरकारले अहिले हस्तक्षेप गर्न खोजिरहेको अवस्था छ, आफ्नो करको दायराको अवस्था क्रिएट गर्न खोजिरहेको छ, त्यसलाई चाहिँ हामीले कम्तीमा पनि आवाज उठाउनुपर्छ र यस्ता कुराहरूलाई युवाको विकासमा, युवाले चाहिँ गर्ने कामहरूमा चाहिँ ल्याउनुपर्छ भन्ने कुराहरूमा पनि हामीले एउटा प्राइभेट सेक्टरले त्यो कुराहरूलाई उठाउन सक्नुहुन्छ। त्यसै गरी युवालाई चाहिँ स्टार्टअप, जुन युवाले नेतृत्व गर्ने कुराहरू स्टार्टअप छ, टेक्नोलोजी इन्टरप्राइजका कुराहरू छ, त्यसमा पनि हामीले इनोभेसन सपोर्टहरू भनेर युवालाई चाहिँ प्रमोटिङ गर्न सक्ने अवस्थाहरू देख्छौँ। र विशेष गरी हामीले गभर्मेन्ट र एनजिओ सेक्टरहरूमा पनि युवालाई यो ग्रिन जब क्रिएसनमा चाहिँ हामी अगाडि ल्याउन सक्छौँ भन्ने कुराहरूमा पनि फोकस गर्न सकिन्छ प्राइभेट सेक्टरको तर्फबाट भने युवाहरूलाई प्रोफेसनल डेभलपमेन्टमा जोड्ने कुराहरू, त्यसै गरी डिजिटल स्किल ट्रेनिङका कुराहरू र क्यारियर डेभलपमेन्ट एडभान्समेन्ट अपर्च्युनिटिजहरूमा पनि युवाहरूलाई जोडेर अगाडि ल्याउन सक्नुको लागि पनि प्राइभेट सेक्टर, जुन प्राइभेट सेक्टरका फन्डहरू छन्, रिसोर्सहरू छन्, त्यस्ता कुराहरूलाई चाहिँ हामीले परिचालन गर्न सक्छौँ। त्यो कुराले गर्दा युवाहरूलाई एक किसिमको नेपालमा पनि केही गर्न सकिन्छ है भन्ने अवधारणाहरू विकासहरू हुँदै जान्छ। यसले पोजिटिभ एउटा भाव क्रिएट गर्छ र यसले चाहिँ।